नमस्कार छ फेरि तपाईहरुलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले मोरङ जिल्लाको उर्लाबारी चोकमा छु। यो चाहिँ उर्लाबारी चोक हो भने यो माथि सिधै जाँदाखेरि चाहिँ मधुमल्ला तिर जाने मधुमल्ला रोड भन्छ भने यता चाहिँ पश्चिम साइड इटरी साइड हो भने यता चाहिँ पूर्व साइड दमक बिर्तामोड हुँदै काँक्रेभित्ता पूर्वतिर जान्छ भने मैले चाहिँ तपाईहरुलाई यो चोकबाट आज चाहिँ यो चोकबाट म दक्षिणतिर रहेको लगभग 1200 मिटर यो चोकबाट 1200 मिटरमा रहेको डेढ तले एक कट्ठा माटोमा बनेको डेढ तले घर देखाउन गइरहेको छु। र तपाईहरुलाई मनपर्छ भने तपाईको आर्थिक कुराले पैसाले पुग्छ भने तपाईले सिधै चाहिँ घरधनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ र घरधनीको नम्बर स्क्रिनमा दिएको छ। म तपाईलाई देखाउँदै लानेछु, सबै बाटोहरू फिल्डहरू देखाउँदै लानेछु। तपाई मेरो साथमा रहनुहोस् अनि हेर्दै जानुहोस् र अन्तिममा म प्राइस पनि भन्नेछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र आउने दिनमा म धेरैभन्दा धेरै भिडियोहरूमा हाल्दै जानेछु र तपाईलाई हजुरहरूलाई हेर्नका लागि सजिलो हुनेछ। यो चाहिँ इटारा रोड भन्छ। यो चोकबाट इटारा रोड हुँदै यहाँ बरगाछी चिउरा मिल हुँदै इटारा रोडमै अलिकति अगाडि मात्रै जानुपर्नेछ। म देखाउँदै जानेछु हजुरहरूलाई। लगभग म चाहिँ यहाँ चोकबाट 1200 मिटरको दूरीमा तलतिर झरेको छु। यो रोड चाहिँ इटारा रोड हो भने यो इटारा मोरङ हुँदै चाहिँ विराटनगर निस्किने यो रोड हो भने यहाँ तपाईँले देख्न सक्नुभयो अगाडि सस्तो बजार भन्ने एउटा बोर्ड छ भने यहाँ मच्छिन्द्र चोक उर्लाबारी नगरपालिका भनेर तपाईँले देख्नुभयो, मोरङ नेपाल भनेर। अनि योबाट भित्र बाटो, यो ड्रेन बन्दै गरेको बाटोबाट म भित्र लगभग 100 मिटरको दूरीमा तपाईँले लानेछु र घरसम्म पुगेर म सबैलाई सबै कुरा डिटेल भन्नेछु। घर चाहिँ उत्तर मोडा भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ घर उत्तरतिर फर्किएको छ र उत्तरबाट हेर्दाखेरि यस्तो छ भने यो बाटो चाहिँ 20 फिटे बाटो। यहाँ अगाडि हामी जाँदाखेरि चाहिँ पिच बाटो, इटारा रोडको पिच बाटो आउँछ भने यो बाटो चाहिँ निकास भएर यता बस्तीतिर गएको छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो अगाडि भागमा सानो गाडीहरू चाहिँ पार्किङ पनि घरको अगाडि गर्न मिल्ने ठाउँ छ भने घर चाहिँ पश्चिमबाट पूर्वतिर हेर्दाखेरि यस्तो छ। अनि म चाहिँ पूर्वी सिमानामा छु भने यतापट्टि पनि एउटा घर बन्ने चाहिँ स्पेस छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र अगाडि बाटो हो भने पूर्वबाट घर हेर्दाखेरि चाहिँ यस्तो छ। पूर्वी साइडमा दुईवटा झ्याल भएको छ भने माथिको चाहिँ ढलान गर्नु बाँकी छ, वाल लगाइसकेको माथि छ। यहाँ चाहिँ यो रेलिङ देख्नुभयो पाइप भएको, त्यहाँदेखि यता सिमाना टोयलेट पर्छ भने अनि यो गोठहरूमा चाहिँ यहाँ कुखुरा पालनहरू गरिएको छ। जसले यो किन्नुहुन्छ उहाँलाई नै तपाईँकै हुनेछ यो कुखुरा पालन गर्ने यो गोठहरू। यहाँ तपाईँले गाईहरू भैँसीहरू पनि पाल्न सक्नुहुनेछ यो गोठमा। अनि घरको माथि चाहिँ यस्तो छ, यहाँ चाहिँ किचनको रूपमा प्रयोग गर्दै हुनुहुन्छ भने यो पछाडिको गोठ पनि यो एक कट्ठा माटोभित्रै पर्यो भने यो कदमको रुखको फेद पछाडिको सिमाना पर्छ भने अनि यतापट्टि चाहिँ यो टोयलेटको पछाडि पाइप राखेको सिमाना पर्छ। अनि भर्याङको भाग चाहिँ यस्तो छ, यहाँ रेलिङहरू हालिसकिएको छ। यो चाहिँ भर्याङको भाग हो र सबै कलरहरू माथि गरिसकिएको छ भने यता चाहिँ यो बाथरुम र टोयलेटको भाग छ र यता चाहिँ स्टोरको रूपमा चाहिँ भर्याङ मुनि चाहिँ प्रयोग गर्नुभएको छ भने यहाँ चाहिँ कोठा मजा मजाको कोठा, तिनवटा कोठा फाल्टो छ, तपाईँले देख्न सक्नुहुनेछ। सबै कलरहरू गरिसकेको छ भने यतापट्टि एउटा पश्चिम उत्तर झ्याल भएको अर्को कोठा एउटा बेडरुम यहाँ देख्न सक्नुहुन्छ। अनि यता पूर्व साइड पूर्व उत्तर झ्याल भएको अर्को पनि यहाँ कोठा छ। अनि यो चाहिँ अगाडिको भाग चाहिँ यता छ। अनि यो घरको यो लोकेसनको ठेगाना भन्दाखेरि चाहिँ मोरङ जिल्ला उर्लाबारी नगरपालिका वार्ड नम्बर 7 मा पर्छ भने यो चाहिँ उर्लाबारीको चोकबाट मेन चोकबाट चाहिँ 1300 मिटरको दूरी दक्षिण जानुपर्छ भने इटारा रोडबाट हो। यो अगाडिको देखिएको रोड चाहिँ इटारा रोड हो भने यो अगाडिको बाटो 20 फुटे बाटो छ। अनि मजा मजाको तिनवटा कोठा भएको घर छ भने टोयलेट बाथरुम भर्याङ भित्र भएको र माथि पनि वाल उठाइसकेको घर छ र यो जग्गाको मुख चाहिँ 55 फिट छ भने पछाडिको यो लम्बाइ चाहिँ 60 60 को छ, 60 बाई 60 को। अनि यो घरको दाम चाहिँ 80 लाख एक कट्ठा माटोमा बनेको डेढ तले घर भन्दा हुन्छ। डेढ तले घरलाई चाहिँ 80 लाख राख्नुभएको छ। र तपाईँहरू जो इच्छुक हुनुहुन्छ डाइरेक्ट यहाँ जग्गाधनीको नम्बर स्क्रिनमा दिएको छ मोबाइलमा माथि, तपाईँले डाइरेक्ट चाहिँ जग्गाधनीसँग सँग चाहिँ कन्ट्याक्ट गरेर तपाईँले कुरा गर्न सक्नुहुनेछ। अनि रेटको विषयमा थोरै मिल्ने उहाँले भन्नुभएको छ, तपाईँले सिधै सम्पर्क राख्न सक्नुहुनेछ।